नमस्कार सम्पूर्णमा, म ताराप्रसाद पाण्डे आज पनि आएको छु हजुर सामु। आज चाहिँ म अलिकति छुट्टै खालको भिडियो लिएर आएको छु। हाम्रो व्यावसायिक गाई पालन सम्बन्धी भिडियो लिएर आएको छु। कुनै साथीहरूले चाहिँ भन्नुभएको थियो गाई सम्बन्धी भिडियोहरू पनि राख्नुहोस् भन्नुभएको थियो, त्यसले गर्दा मैले आज गाई पालन सम्बन्धी भिडियो लिएर आएको छु। यो फार्म चाहिँ रूपन्देही अवस्थित डाइबोटोल, रूपन्देहीको डाइबोटोलमा रहेको छ र यो फार्मको प्रोप्राइटर हुनुहुन्छ हरि भूषाल र उहाँले चाहिँ विगत 5 वर्षदेखि गाई पालन गर्दै आउनुभएको छ र उहाँ मेरो मित्र पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ यो गाई पालन विगत 5 वर्षदेखि गर्नुभएको छ र सुरुमा चाहिँ उहाँले 6वटादेखि सुरु गर्नुभएको र अहिले चाहिँ लगभग उहाँको फार्ममा अहिले लगभग 65-66वटा गाईहरू छन्। र गाई पालन सम्बन्धी आज म सम्पूर्ण जानकारीहरू लिएर आएको छु। गाईका रोगहरू, गाईका जातहरू, अनि गाईलाई कसरी पाल्यो भने चाहिँ सधैँभरि दुधहरू बेच्न पाइन्छ, हरेक कुराहरू चाहिँ म लिएर आएको छु। भिडियो पक्कै पनि मन पराउनुहुन्छ भन्ने म आशामा छु। र जो यहाँ फार्मका प्रोप्राइटर हुनुहुन्छ हरि भूषाल, उहाँले यो फार्ममा जुन उहाँको सुरुवाती 6वटाबाट सुरु गर्दाखेरिको यहाँ अहिले आउँदासम्मको जुन उतार चढावदेखि लिएर लगानीका कुराहरू हरेक कुराहरू चाहिँ म उहाँसँगै कुरा गर्नेछु र उहाँले चाहिँ सम्पूर्ण कुराहरू गाई पालन सम्बन्धी जानकारीहरू सम्पूर्ण जानकारीहरू उहाँले दिनुहुनेछ र गाईका रोगहरूदेखि लिएर हरेक कुराहरू चाहिँ उहाँले सम्पूर्ण जानकारी दिनुहुनेछ र उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ। एकछिन उहाँहरूसँग कुरा गर्छौँ, फेरि हामी गाईका खोरहरूदेखि लिएर सबै कुराहरू पनि हजुरहरूलाई जानकारी दिनेछु। सर्वप्रथम त हजुरको नाम बताइदिनुहोस्।
मेरो शुभ नाम हरिप्रसाद भूषाल।
हजुर, अनि हजुर अहिले के गर्दै हुनुहुन्छ?
अनि म मुख्यत कृषि पेसा, गाई पालन प्लस त्यसमा स्टडी, अब एउटा चाहिँ सानसानो जागिर भनौँ।
हजुर। हजुर,
विशेष त मुख्य कुरो अब कृषि व्यवसाय।
भनेको तपाईँ जागिर पनि गर्नुहुन्छ, आफ्नो कृषि पेसा मेन पेसा कृषि पनि गर्नुहुन्छ र अब भनौँ पढाइ पनि गर्दै हुनुहुन्छ।
हजुर, पढाइ पनि छ, स्टडी पनि चलिरहेको।
अहिले कति वर्ष पुग्नुभयो हजुर?
म 27 वर्ष पुगेँ।
ए हजुर, अनि के छ कृषि के हो जस्तो लाग्छ सरलाई?
कृषि चाहिँ अब एउटा के छ भने हामी जतिसुकै नै आधुनिक भए तापनि बाँच्नको लागि त कृषि प्रमुख कुरा।
हजुर।
हामी जति नै आधुनिक कुराहरू, मेसिन हरेक कुराहरू जति नै भए पनि खानको लागि मुख्य कुरो त कृषि चाहियो जसरी पनि। त्यही भएर कृषिमा चाहिँ ठुलो सम्भावना छ। कृषिमा अब जति नै विकास भए पनि कृषि चाहियो। त्यसकारण अब यसको एउटा पाटो पशुपालन, अनि त्यसमा चाहिँ गाई व्यवसाय, गाई पालन व्यवसाय चाहिँ समग्र हिसाबले अहिले बजार अनि त्यसपछि अहिलेको यो विकासक्रम, बिस्तारै होटल व्यवसायदेखि लिएर सबै कुरालाई विचार गर्दा गाई पालन व्यवसाय अहिले चाहिँ अलि राम्रो देखिएकोले यो विषयमा चाहिँ हाम्रो प्लानिङहरू भइरहेछ भनौँ।
हजुर, अनि यो हाम्रो ठेगाना भनिदिनु न।
तिलोत्तमा 3 रूपन्देही।
तिलोत्तमा 3 रूपन्देही होइन?
हजुर,
रूपन्देही भनेको हाम्रो यो डाइबोटोलबाट भित्र पर्यो।
डायटोलबाट पश्चिम 200-250 मिटर।
हजुर, अनि हजुरले गाई पाल्नु भएको छ, यो कति सङ्ख्यामा छ सर गाई?
करिब करिब हाम्रो माउ र साना गरेर करिब करिब 60-65 आसपास छ।
अनि यो कृषि भनौँ न गाई पालनमा कसरी गर्यो भने चाहिँ अगाडि बढिन्छ? गाई पालनबाट धेरै किसानहरू चाहिँ डुबेको अवस्था पनि छ होइन? त्यसमा चाहिँ गाई पालन गर्दाखेरि हामीले खास ख्याल गर्नुपर्ने कुराहरू, साथै कसरी गर्दा चाहिँ राम्रो हुन्छ, सधैँभरि दुध दुहुन पाउनको लागि भनौँ न, हाम्रो चाहिँ बिक्रीको लागि दुध लैजानको लागि हामी कुन चाहिँ किसिमले चाहिँ गाई पाल्दा ठिक हुन्छ, त्यो सर बताइदिनु न।
गाई पालन व्यवसाय हामीले अहिलेको समय देख्दा धेरै किसानहरू डुबेको जस्तो पनि देखियो। यसमा मुख्य कुरो के छ भन्दा आफ्नो इन्भल्भमेन्ट चाहिन्छ।
हजुर।
विशेष गरी जो आफू मालिक हो ऊ चाहिँ कार्य आफ्नो चाहिँ व्यवसायमा मुख्य रूपमा इन्भल्भ हुनुपर्छ, होइन भने चाहिँ मुस्किलै दिन्छ। किन भन्दा अब कुन गाईले खायो खाएन, अब काम गर्ने को हिसाबले हेर्दा अब खायो त खायो, नखायो अब छोड्ने चलन पनि हुन्छ। अब जुन व्यवसाय
हजुरले भन्न खोज्नुभएको के भने जस्तै सुट प्यान्ट लाएर लगानी हालेर मात्रै हुँदैन, फिल्डमा उत्रिनु पर्यो र गाई कुन गाईले खाइरहेको छ, बिहानको अवस्थामा उठेर पनि गाईहरूको चाहिँ अवस्था हेर्नु पर्यो, स्वास्थ्य स्थिति हेर्नु पर्यो गाईहरूलाई चाहिँ।
हुँदैन, फिल्डमा उत्रिनु पऱ्यो। मुख्य कुरो के छ, स्वास्थ्य स्थिति होइन। त्यो कुरो अब मालिकलाई एकदम भित्रैदेखि जाने भयो, आफ्नो लगानी छ नि त त्यहाँ, अब लगानी डुब्छ कि भन्ने हिसाबले त्यसरी आफ्नो इन्भल्भमेन्ट भयो भने यो सक्सेस छ।
हो भनेको आफू चाहिँ त्यहीँ अग्रसर हुनु पर्यो,
एकदम एकदम खट्न पर्यो, आफू चाहिँ खट्न पर्यो,
खट्न पर्यो। भनेको चाहिँ लगानी हालेर मात्रै कृषिमा चाहिँ सम्भव छैन।
भएन। यो पैसा लगानी अहिलेको हिसाबमा चाहिँ अब ब्याङ्कहरू धेरै संस्था छन्, धेरै लगानीलाई समस्या छैन, लगानी मान्छेले धेरै गरेर डुबेका स्थिति देखिया। मुख्य कुरो समय आफ्नो त्यहाँ दिन सक्नु पर्यो, पैसा भन्दा पनि अहिले चाहिँ त्यो देखिया।
ठिक छ। अनि हाम्रो चाहिँ यो हजुरले भन्नुभएको थियो, यसो एकचोटि उठिदिनु, हजुरले भन्नुभएको थियो कि यो लाइन सबै चाहिँ बेहुनी लाइन भन्नुभएको थियो उता।
यो लाइन हाम्रो चाहिँ बेहुनी प्लस उतापट्टि 4-5 वटा बाछीहरू नयाँ जेनेरेसन आइरहेको छ।
हजुर हजुर हजुर
अब यो एकैचोटि सबै लैना भयो भने तपाईँको के हुन्छ भने एकैचोटि दुध सुक्दाखेरि हामी चाहिँ चल्न नसक्ने अवस्थामा पुग्छौँ। त्यसकारण रोटेसन सधैँ अब आफ्नो एक त बजारलाई पनि हेर्नुपर्छ होइन। अब एकैचोटि दुध उत्पादन हुने, आफ्नो धेरै उत्पादन हुँदाखेरि बजारमा चाहिँ मागभन्दा बढी हुने, अनि पछि चाहिँ एकैचोटि सुक्दाखेरि बजारलाई पूर्ति गर्नै नसक्ने, त्यो भने हाम्रो बजार खलबल हुन्छ। त्यो हिसाबले कन्टिन्यू एउटा रेसियोमा दुध उत्पादन गराइरहनको लागि बेहुनी प्लस चाहिँ लैना, त्यसपछि नयाँ जेनेरेसन, फेरि गाईको उमेर पनि बढ्दै जान्छ होइन, नयाँ उत्पादन पनि त्यही किसिमको आउनु पर्यो।
हजुर
अब यसमा चाहिँ उत्पादनमा पनि सेक्स सिमेन लगाउने, बाछी मात्रै जन्मिने, उन्नत जातको बीज लगाउने, घरै अब तिनलाई मडुलो बनाउने नयाँ प्रविधिहरू छँदैछन्। त्यो किसिमले चाहिँ अब गाईहरू रोटेसनमा मिलाउन सक्नु पर्यो। लैना बकेर्ना, यो लाइन अहिले बकेर्ना सबै बेहुनी, कोही चाहिँ दोस्रो तेस्रो बेत, कोहीले चाहिँ पहिलो ती नयाँ बाछीहरू।
भनेको हाम्रो यो लाइन चाहिँ हजुर। अनि यतातिर चाहिँ
यता चाहिँ अब दुना सबै दुना छन् हाम्रो यो साइडमा सबै।
सबै दुना।
अब कोही चाहिँ
भन्न खोजेको जस्तै हामीले लाइनबद्ध रूपमा राखियो भने जस्तै यतातिरको बेहुनी भनेपछि तिनीहरूलाई त्यही किसिमको केयर गर्न पाइ।
हजुर दाना पानी गर्न पनि सजिलो होइन, घाँसपात गर्न पनि सजिलो।
हजुर,
अब लैनालाई अलि बढी हरियो घाँस दिनु पर्यो, बकेर्नालाई त्यही किसिमले दिन सकियो।
दुधको लागि। अनि यसमा चाहिँ कस्तो छ भन्नाले जस्तै गाई पालन चाहिँ अलिकति भनौँ न रोगहरूको रोग प्रतिरोधात्मक क्षमता चाहिँ एकदमै बढी हुने हुन्छ होइन?
यो गाईहरूमा के छ भन्दा एउटा मुख्य कुरो हामीले हेर्नुपर्ने खोरेत सबभन्दा मुख्य।
हजुर
यो चाहिँ 6-6 महिनामा खोप दिइरहनु पर्ने। नेपाल सरकारले पनि त्यसलाई सहुलियतमा खोप लगाइदिने सिस्टम छ। चाहिँ मुख्य कुरो खोरेत, त्यसपछि अब बाँझोपन अनि थुनेलो, चिसो बढी भयो भने पनि एउटा थुनेलाई जोगाउनु पर्ने।
हजुर हजुर।
किन भन्दा गाईको मुख्य कुरो भनेको दुध उत्पादन हो। थुनै बिग्रिएर थुनेलो भयो भने त सबभन्दा समस्या त्यहीँ आयो। त्यसकारण थुनेलोलाई विचार गर्ने। अब बेला बेलामा मिनरलहरू खुवाउनु पर्यो, क्याल्सियमहरू होइन, त्यो किसिमले जानु पर्यो। मुख्य कुरो खोरेत, थुनेलो अनि भ्यागुते रोग, अर्को हुन्छ बाँझोपन पनि देखिन सक्छ।
यो भ्यागुते भनेको के हो अलि मैले नजानेको कुरा।
यो चाहिँ अब फोक्सो सम्बन्धी प्लस यो गलगाँड सम्बन्धी, यो अरू बाख्रा साख्रालाई जुन भ्यागुते हुन्छ नि त्यही किसिमको यिनीहरूको पनि गलगाँड सुन्निने अनि चाहिँ फोक्सो चाहिँ अलि ड्यामेज हुने त्यो किसिमको।
अनि यो चाहिँ तपाईँको यहाँ 50-60 को सङ्ख्यामा गाई छ, त्यसमध्ये कति किसिमका गाईका जातहरू छन् र कुन जात अलि विशेष राम्रो पालनको लागि?
हाम्रो जात हाम्रो करिब करिब 3 किसिमका छन्, एउटा होलिस्टेन जर्सी अनि एउटा चाहिँ हाम्रो हरियाणा जर्सी।
हरियाणा जर्सी। र यसमा चाहिँ समग्रमा पालन गर्दाखेरि अलिकति विशेष चाहिँ दुध बढी उत्पादन र पाल्न पनि ठिकै सजिलो खालको भनौँ न, चाहिँ व्यावसायिक रूपमा चाहिँ यो गाईलाई चाहिँ अलिकति फोकस गर्यो भने राम्रो हुन्छ भन्ने खालको त्यो तिनटामा चाहिँ कुन छ?
अब यस्तो यो होलिस्टेनमा हाम्रो जुन जर्सी क्रस छ नि, होलिस्टेनमा जर्सी क्रस त्यो हो चाहिँ एकदमै उपयुक्त, किनभने वातावरणसँग पनि समायोजन हुन सक्ने, दुध उत्पादन पनि राम्रै हुने होइन, फ्याटको किसिमले पनि राम्रो हुने, त्यो हिसाबले होलिस्टेनमा जर्सी क्रस चाहिँ राम्रो ब्रिड दिन्छ।
हजुर
अब प्योर होलिस्टेन पनि हाम्रो वातावरण क्लाइमेट अलि चाहिँ एडजस्ट हुन गाह्रो हुने, होलिस्टेनमा जर्सी क्रस चाहिँ राम्रो,
हजुर हजुर। भनेको त्यो गाई भयो भने चाहिँ त्यसले भनेको गर्मी चिसो चाहिँ त्यसले सहन सक्ने र भनौँ न पालनको लागि पनि सजिलो त्यो खालको।
अनि चाहिँ वातावरणमा समायोजन पनि सजिलो हुने, दुध उत्पादन पनि सक्ने, त्यो किसिमले सजिलो, डाइट पनि पुऱ्याउन सकिने। होलिस्टेन अलिक ठुलो जातलाई डाइट पुऱ्याउनु गाह्रै हुन्छ 12 महिना।
हजुर हजुर।
क्रस होलिस्टेनमा जर्सी क्रस चाहिँ अलि उपयुक्त देखिन्छ।
अनि तपाईँको यसो एकचोटि सुरुवातदेखिको चाहिँ अलिकति बताइदिनुहोस् न, भनेको कसरी सुरुवात गर्नुभयो?
हाम्रो सुरुवात मुख्य कुरो बुवाको श्रेय जान्छ यसमा।
हजुर
बुवाले चाहिँ 6वटा गाईबाट सुरु गरेको, सामान्य 6वटा गाईबाट बिस्तारै बिस्तारै अहिले करिब करिब हामी 5 वर्ष भयो यो गाई पालन व्यवसाय व्यावसायिक रूपले सुरु गरेको त 3 वर्ष भयो।
हजुर हजुर हजुर
नत्र चाहिँ पहिला अब दुई चारवटा दुई चारवटा पालिने, अनि 5वटाबाट स्टार्ट गरियो, क्रमिक रूपमा बढ्दै गयो बढ्दै गयो।
हजुर हजुर।
अहिले चाहिँ हामी 60-65को आसपासमा छौँ।
के छ तपाईँ यो अझै बढाउन चाहन्छु जस्तो लागिरहेछ, के छ भनौँ न यसमा, यसको स्कोप के देख्नु भएको छ?
यसमा अलिकता अब स्कोप एकदम राम्रो छ बजार कृषिमा अहिले, किन भन्दा अब हाम्रो यसो यो सरकारको कुरा पनि हेरौँ, अब 6 लाइन बाटो अनि एयरपोर्ट, अहिले इन्टरनेसनल एयरपोर्ट, यो हिसाबले होटल लाइन एकदमै खुलेको अहिले।
हजुर,
यो दुध चाहियो होइन, पनिरका कुरा, अब होटल लाइनमा दुधका कुराहरू पनि अलि बढी चाहिने जस्तो देखियो।
भनेको सबै ठाउँमा दुध चिया सबैलाई चाहिने देखि लिएर पनिरका कुराहरूदेखि लिएर सबै,
मार्केट चाहिँ बुटोलको एरियामा राम्रो देखियो, बुटोल भइरह्यो
भनेको रूपन्देही जिल्लामा भनौँ न भनिसकेपछि त्यो भन्दै गर्दा जस्तै हामीले रूपन्देहीमा दुध उत्पादन गर्यो भने भोलि धेरै भएको खण्डमा हामी चितवनसम्म पनि पुर्याउन सक्यौँ।
उत्पादनलाई सकियो, किन भन्दा कृषि सहकारीहरू, दुध सहकारीहरू छन् होइन, त्यसमा चाहिँ दिँदाखेरि अब
हजुर, भनेको लगभग 100-150 किलोमिटरसम्म पनि दुधहरू लगभग पुग्छ भनौँ।
पुग्छ पुग्छ पुग्छ।
अनि भनेको छवटा गाईबाट सुरुवात गरियो, जस आज भनौँ न लगभग 60वटा नै बढी भइसक्यो।
स्टार्ट गरियो होइन, बढी भइसक्यो।
6वटा भनेपछि 60वटा बढी चाहिँ भइसक्यो।
यो एकैचोटि लगानी भन्दा पनि क्रमिक रूपमा आफ्नो व्यवसायिक स्थिति होइन, आफ्नो क्षमता नलेजहरू बढाउँदै गएर क्रमिक रूपमा एकैचोटि वात्तै लगानी गर्नु भने त्यति राम्रो देखिन्न यो कृषिमा।
हो, भनेको यसमा सिक्नु पनि पर्यो।
बिस्तारै क्रमिक क्रमिक रूपमा आफूले धेरै कुरा सिक्दै जाने, गर्दै जाने, एउटा दुईटा तिनवटा थप्दै जाने, त्यो किसिमले गर्दा चाहिँ राम्रो।
हजुर,
एकैचोटि झ्याप्पै लगानी गरेर अब चाहिँ गर्दाखेरि अलि गाह्रो, एउटा मार्केट बनाउनु पर्यो, सिक्न पर्यो आफूले होइन, कसरी दिने हरेक कुरा।
भनेको यसमा सिकाइ पनि चाहियो।
यसैले क्रमिक रूपमा बढाउँदै जानु एकदमै त्यो देखिन्छ गाई पालन व्यवसायमा।
अनि अहिले चाहिँ दैनिक उत्पादन कति छ दुधको?
हाम्रो करिब करिब हाम्रो अहिले दुध उत्पादन करिब दैनिक 250देखि 300को आसपास, अब तलमाथि हुने कुरो छ, नत्र 250 क्रस नै छ हाम्रो उत्पादन अहिले।
भनेको यो एक लाइनको गाईले चाहिँ 250 लिटर भनौँ न उत्पादन गर्यो र फेरि ठ्याक्क त्यो थाकिसकेपछि
हजुर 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 हजुर, सकेपछि उताको रेडी हुन्छन् हाम्रो त्यो किसिमको
भनेको यो थाकिसकेपछि उताकोले फेरि उता सबै ब्याउन सुरु गर्छन् र उताबाट फेरि दुध उत्पादन लिन सकियो।
सुरु गर्छ। हजुर, रोटेसन क्रमिक रूपमा सुक्दैन, बजारको मागलाई हामीले उत्पादनमा लिन सकियो।
भनेको हाम्रो चाहिँ यो फार्मबाट चाहिँ रोटेसनले गर्दा दुध कहिले पनि सुकेन, भनेको हामीले चाहिँ सधैँभरि उत्पादन लिन सकियो। कतिपय किसान साथीहरूले पाल्नुहुन्छ अनि सबै लैना गाईहरू मात्रै ल्याउनुहुन्छ, अनि त्यो पालिसकेपछि के हुन्छ भने सबै एकैचोटि सुकेपछि लगानी व्यर्थमा चाहिँ 6-7 महिना चाहिँ लगानी व्यर्थमा चाहिँ हालिरहेको हुन्छ।
हो सुरुमा एकदम
अनि त्यो तिनीहरूलाई दाना पानी खुवाउनको लागि पैसा पनि जुटाउन अलिकति
यो चाहिँ अहिले देखिएको पैसा अनि ऋणको आवश्यकता, त्यो किसिमको क्रमिक रूपमा व्यवसाय धरापमा पर्ने स्थिति जस्तो देखिन्छ। तर उत्पादन चाहिँ कन्टिन्यू लगातार लैना बकेर्ना त्यो मिलाइरहन पर्यो रोटेसन चाहिँ एकदम।
भनेको रोटेसनमा गर्नु पर्यो। अनि के छ यहाँ जस्तै कोही साथीहरू म गाई पालन गर्न चाहन्छु, 1-2 दिन बस्छु सिक्छु भन्ने साथीहरूलाई त्यस्तो सुविधा छ?
हामीले क्रमिक रूपमा 100 यस्तो सिक्ने क्रममा अब यहाँ दैनिक रूपमा स्थानीयहरू पनि आउनुहुन्छ, बाहिरबाट पनि आउनुहुन्छ, दुई चारजना सिक्नुहुन्छ होइन। अब हामीले जे जान्ने त्यो नलेजहरू हामीले सिकाउँछौँ। अब 10-15वटा गाई पाल्ने व्यवसायहरू, नयाँ व्यवसायहरूलाई हामीले जानेका ज्ञानहरू दिइरहेको क्रम छ। अब म हुँदा म नत्र बुवाले विशेष रूपमा बताइरहनुहुन्छ। अब साथीहरू आउनुहुन्छ, त्यस्ता आउन इच्छा भएका साथीहरूलाई हामीले चाहिँ एक दुई दिन बसेर यहाँ हेरेर काम गरेर सिक्न सकियो, हामीले जानेका ज्ञानहरू चाहिँ दिन सक्यो। अब यो आउने क्रममा एकचोटि सम्पर्क गरेर आइदिनु भने हामीलाई सहज, किन भन्दा हाम्रो पनि कार्यव्यस्तता हुन्छ होइन। त्यो किसिमले हामीलाई सिकाउनको लागि अलिकता सम्पर्क पहिले एक दुई दिन अगाडि सम्पर्क भयो भने हामीले सिकाउनु चाहिँ सहज हुन्छ।
जस्तै यो हाम्रो गाई पालनमा दुध छ होइन, दुध मेन उत्पादन त दुध भयो, दुधबाटै पैसा आउँछ र दुध लगायत अन्य कुराहरू के के छन् त्यसमा चाहिँ आम्दानीका स्रोतहरू?
हजुर हजुर, हाम्रो दुध बाहेक एउटा चाहिँ मल बिक्री हुन्छ होइन।
हजुर,
अनि त्यसपछि चाहिँ अब नयाँ ब्रिडहरू, नयाँ बाछीहरू पनि बेच्ने क्रम हुन्छ। किन भन्दा अब नयाँ साथीहरू आउनुहुन्छ, मलाई नयाँ खालको नयाँ राम्रो जातको गाईहरू यसो उपलब्ध गराउनुहोस् भन्नुहुन्छ। त्यो किसिमले पनि
भन्नुभएको जस्तै हाम्रो यहाँबाट उत्पादित मलहरू पनि बिक्री पनि भयो र कोही साथीहरूलाई मल चाहिए पनि सम्पर्क गर्न पाउनुभयो र कोही साथीहरूले म गाई पाल्न चाहन्छु भन्ने साथीहरूलाई चाहिँ गाईको लैनो गाईदेखि लिएर
बिक्री भयो, सम्पर्क गर्न सक्नुभयो भन्छु भने गाई लाइन गाई भएन, अब कुन किसिमको चाहियो उहाँलाई त्यो किसिमको हामीले सल्लाहसहित गाईहरू पनि उपलब्ध गराउन सकियो।
भनेको फार्म स्टार्ट गर्ने भनौँ न किसान साथीहरूलाई चाहिँ हजुरहरूले गाईहरू चाहिँ दिएर पनि सहयोगहरू भनौँ न अब त्यो बिक्री गरेर पनि उनीहरूलाई चाहिँ कसरी पाल्ने के पाल्ने त्यो पनि नलेजहरू दिनुभयो।
व्यवसायहरूलाई सल्लाह कसरी पाल्ने दिन सकियो।
अनि यो जुन एकचोटि त्यो बिचमा भन्नुभएको थियो यो गाईको चाहिँ सेक्सिमेन्ट भन्नुभएको थियो त्यो कस्तो?
यो सेक्स सिमेन के छ भन्दा अब अहिले यो गाई पालन व्यवसायमा एउटा चाहिँ ठुलो समस्या जस्तो देखिएको, अब बहर उत्पादन भयो भने गर्ने के, त्यसलाई लगानी गरिरहन पनि उत्पादन केही छैन।
हजुर
अब गौशाला यस्तो व्यवस्था पनि छैन सरकारको होइन, छोड्न पनि मिलेन। त्यस कारणले अनि नयाँ खालको अलि राम्रो उन्नत जातको विकासको लागि पनि नेपाल सरकारले यो सेक्स सिमेन्ट, बाछी मात्रै पाउने सिमेन्ट उपलब्ध गराउँछ।
भनेको तपाईँको गाईमा चाहिँ उत्पादन चाहिँ बाछी मात्रै भयो भनेको त्यो भविष्यमा गएर ऊ पनि गाई बन्न पायो, तर बाछाहरूको चाहिँ उत्पादनलाई चाहिँ रोकियो भनौँ।
बाछी मात्रै रोकियो। अब राम्रो खालको बाछा त्यो लगाएर एक दुईटा बाछा पनि राख्न सकियो होइन।
हजुर
त्यसको लागि अब पोखराको हाम्रो गाई सम्बन्धी जुन कार्यालय छ त्यसले बाछाहरू पनि लाने छ राम्रो जातको।
हजुर।
नत्र चाहिँ सेक्स सिमेन्ट प्रयोग गर्यो भने बाछी मात्रै पाउने, अनि त्यसलाई चाहिँ व्यवस्थापन गर्न सजिलो। त्यो
अनि यो गाईहरू चाहिँ जस्तै हामीले यिनीहरूलाई जस्तै बर खोज्यो भने बर ल्याउने सिस्टम हो कि यसमा इआई सिस्टम छ?
एआई सिस्टम छ होइन। अब टेक्निसियन साथीहरू यहीँ हुनुहुन्छ नजिकै।
हजुर।
अब यो चाहिँ एआई सिस्टम छ, कृत्रिम गर्भाधारण
भनेको कृत्रिम गर्भाधारण भएपछि गाईहरूलाई पनि अब भनौँ न।
सहज पनि भएन, लिएर जान यताउति गर्न पनि अप्ठ्यारो पनि भएन। अनि अर्को मुख्य कुरो यसमा नस्ल सुधार कार्यक्रम भइरहन्छ। अब त्यो क्रमिक रूपमा नस्लहरू होइन, राम्रो जातको बाछी त्यसपछि फेरि फेरि गर्दै जाँदाखेरि नस्ल सुधार हुने क्रम हुन्छ, त्यो देखिएको छ।
अनि हजुरको परिवारमा को को हुनुहुन्छ सर र बताइदिनुहोस् न।
हामी चाहिँ 4 भाइ 3 बहिनी अनि बुवा आमा, हामी चाहिँ 9 जना यो व्यवसाय गाई हिँडिरहेछ।
भनेको घर परिवारले नै यति 56 57वटा कति 60 65वटा गाईहरू चाहिँ हेरिराख्नु भएको छ।
यो चाहिँ नितान्त घर परिवारले मात्रै गरिएको छ होइन। अब हामी 3 जना दाजुभाइ लगभग कुखुरा जस्तो देखिन्छौँ, 3टा दाजुभाइ, बुवा आमा अनि बहिनी, त्यसरी चाहिँ व्यवसाय सञ्चालन गरिएको छ।
अनि बाख्राहरू पनि पाल्नु भएको रहेछ, कुखुराहरू पनि पाल्नु भएको रहेछ।
यो चाहिँ बाख्रा अब यसमा चाहिँ साइड बिजनेस जस्तो होइन, मुख्य त गाई नै भइहाल्यो। साइड बिजनेस अब बाख्रा पनि छन्, 5-7वटा बाख्रा, त्यसमा पनि अब बर क्रसहरू गर्ने क्रम चलिरह। अनि हाम्रो लोकल कुखुरा लगभग 60-70वटा छन्। अब यही मलखातमा चाहिँ चर्ने, मलखात खाने, अब त्यसमा छुट्टै लगानी गराउनु नपर्ने, दाना पानी नपर्ने, अब पोखिएको दाना साना खाने, मलखातको किरा फट्याङ्ग्रा खाने, त्यसरी बिना लगानी उत्पादन लिन सकिएको छ। त्यसमा पनि यो चाहिँ किर्ना सम्बन्धी जुन रोग लाग्छ नि गाईलाई, यसको एकदम राम्रो उपचार भनौँ कि अब फाइदा भनौँ होइन। लोकल कुखुरा भएपछि किर्नाहरू सर्लक्क गाईका खाइदिने, यता कुखुराको उत्पादन लिन सकियो, उता चाहिँ रोग व्यवस्थापन भयो। त्यो किसिमले डबल म्युचुअल बेनिफिट भन्छ नि, तपाईँको त्यस्तो किसिमले लिन सकियो कुखुरा।
हस् त, यहाँले धेरै कुरा जानकारी दिनुभयो। अब आगामी दिनमा फेरि भनौँ न अरू किसान साथीहरूका कुराहरू कस्तो किसिमको चाहिँ भिडियो ल्याउन भन्नुहुन्छ त्यो किसिमको हामीले भिडियो पनि बनाउनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो आफ्नो समयलाई चाहिँ अलिकति भनौँ न म्यानेज गरेर हामीलाई केही जानकारी दिनुभयो र नयाँ किसान हेर्ने साथीहरूलाई पनि केही गाई पालन सम्बन्धी चाहिँ जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले कति छन् कुखुरा?
यो डुडीमा दिँदा के हुन्छ? यो डुडीमा दिँदा
सजिलो हो। ए दाना पानी फेरि उयो थियो नि, अब यिनीहरूलाई अलिक धेरै चाहियो, अनि मिनरल खुवाइयो भने अलिक फरक पर्छ।
जस्तो पानीहरू।
त्यसको लागि त यहाँ खोपेल्टा बार लगाउनु पर्छ सबको लागि, अनि सबको लागि राखिदिने फटाफट फटाफट, अनि त्यसपछि खुवाउने। त्यो गर्नु
फेरि सफा गर्नु पनि लफडा हुन्छ, चिसो भयो भने गनाइहाल्छ।
त्यो त सरसफाइ गर्न अलिक गाह्रो हुन्छ।
त्यो
गर्न सकेपछि धेरै।
लगानी चाहिन्छ तारा सर। हामी फेरि अब
मिस्टर ह्यारी।
दैनिक कि बिहान? दैनिक।
यसको चाहिँ बाछीलाई खुवाएर 15 लिटर जति दिइयो। आज जनताहरू हेर्न आएको थियो कि र हेर। भाउजू अब चाहिँ सम्झ होला। भोलि
कति भएर गएको?
2 वर्ष होइन, टाइम बित्ने के गरेर लाग्छ
ल भयो भयो ल।
छिटो छिटो लैजाऊ क्या, यसको चलाइदिन्छु।
ल ल
यसको चलाइदिन्छु।
म बाबा कहाँ हुन्छ र? बाबा बन्नको लागि त
भित्र बनाउन प्रोजेक्ट 1 करोडको प्रोजेक्ट लगाइने होइन। कसले
भाइरल बाबाले
बाउला के भयो के भएन त्यसले बिहा नगर्न सन्ध्या बेलुका त्यो के अरे स्थानीयहरूले फेरि छैन।